Hello everyone guys, welcome back to my channel. आज कम्प्लिट इम्पोर्टेन्ट जबलाई चाहिँ जस्तै लक्ष्मी श्रेष्ठ र अनिल सुनार बास होइन, फाइनली धेरै भ्युवरहरूले उहाँलाई के भन्दो रहेछ भने तपाईँको र होइन अनिल सुनारको सम्बन्ध राम्रो छैन भनेर। यसै रिगार्डिङ होइन धेरै मान्छेले के भन्छन् भने होइन तपाईँलाई मालदिप ट्रिपमा जाँदाखेरि पनि इग्नोर गरेको थियो भनेर। यसै रिगार्डिङ उहाँको छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
जब बाटो थाहा हुँदैन नि तब सँगसँगै हिँड्नुपर्छ के। तिमीहरूलाई त थाहा छ बाटो यो? सँगै हिँड्नु पर्दैन तिमीहरू?
थाहा छ बाटो, नाटक नगर।
झ्याल त झन् दिदीले उहाँ घरमा भात पकाएर राख्नु लाग्छ भने नि। मार्केट जाने हो? यहाँ लास्ट नै एक्सपेन्सिभ छ अरे कि यहाँ नकिन भनेको। सपिङ गर्ने कि छोडिदिनु त छोडिदिने।
यसै रिगार्डिङ रियाक्ट गर्दै लक्ष्मी श्रेष्ठले केही कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
उसले त्यस्तो जानी जानी रुड बिहेभ पनि गरेको पनि होइन, जस्ट यतिकै भ्लगमा रमाइलो गर्दा गर्दा चाहिँ गरेको। मैले भ्लग गर्दाखेरि पनि उसको फेस अलिक मेरो क्यामेरामा आउन मन नलागेको थियो, रुड बिहेभ जसरी गरेको थियो, तर मैले त्यो पार्ट कट गरेँ। अनि एकदमै हामी स्टार्टिङमा जस्तो थियौँ, जस्तो क्लोज थियौँ, अहिले हामी क्लोज पनि छैनौँ होइन। रियलमा भन्नुपर्दाखेरि अब मान्छे हो, मान्छे चेन्ज हुन कति नै टाइम लाग्छ र हामी त्यस्तो एकदमै भिडियोमा क्लोज नभए पनि हामी साथी नै हो होइन। उसलाई केही पर्दाखेरि या फिर मलाई केही पर्दाखेरि हामी साथमा हुन्छौँ। अब सो सरी, सबै हजुरहरूलाई नराम्रो लाग्यो होइन, म अनिलको तर्फबाट पनि सरी भन्छु कि हजुरहरूलाई नराम्रो लाग्यो। अब उसले उसको भ्लगमा देखाउन त्यस्तो खोजेकै होइन, पक्कै पनि होइन। अब यतिकै साथी साथीमा यतिकै मलाई यतिकै के भन्छ रुडली जिस्काउन मात्रै खोजेको हो उसले होइन। त्यतिखेर मैले खासै त्यो माइन्ड पनि गरिनँ, किनभने म त्यस्तो माइन्ड गर्ने दिमागमा राख्ने मान्छे पनि होइन। हो, म त्यतिखेर स्याड थिएँ। अब अलिअलि हल्का ऊ त्यो के रुड, उसले रुड ट्रिट गरेर अलि हल्का हल्का स्याड थिएँ, तर मैले सोचेँ कि अब उसले त्यस्तै बिहेभ त गर्छ होइन। अब यसमा म दबेर बसेको या फिर म केही पनि नबोलेको त्यस्तो चाहिँ नभन्नु होला होइन, किनभने म दबेर दबिने मान्छे पनि होइन। अब यो कुरालाई म कसरी कसरी चाहिँ सम्झाउनु भनेको यति धेरै कमेन्ट्सहरू आयो होइन, यति धेरै कमेन्ट्सहरू आयो। सुनारले त्यस्तो हेप्दा नि बिचरा लक्ष्मी दिदी किन सहेर बसेको हो? Please don't let anyone disrespect you, you are beautiful, don't let anyone take that charm from you. हो, त्यस्तो त्यो डिसरेस्पेक्ट अब म के भन्नु, यो बारेमा म केही भन्न पनि सक्दिनँ कि होइन। मलाई अब केही कन्ट्रोभर्सी यताउति मलाई केही पनि गर्नु मन छैन, नत्र अब पहिले अब पनि पहिल्यै म गर्थेँ, गर्न सक्थेँ होला कन्ट्रोभर्सी, या फिर म जे पनि भन्न सक्थेँ नि होइन। तर मलाई कन्ट्रोभर्सी चाहिएको छैन क्या। मैले कोही मान्छेले मेरो साथी, मैले आफूले साथी मानेर ठानेपछि होइन, मैले उसको लागि मैले लाइफ टाइमसम्म नै I will be available क्या। त्यही भएर म त्यस्तो कन्ट्रोभर्सी यताउति गरेर केही गर्नु मन छैन।
सो यस रिगार्डिङ हजुर के भन्छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको न्युजमा आज नै सब अनिल सुनार बात हजुर थाहा नै होला लक्ष्मी श्रेष्ठको केस रिगार्डिङ होइन, यसै रिगार्डिङ होइन अनिल सुनारको सब्सक्राइबरले के भन्नुहुन्छ भने लक्ष्मी श्रेष्ठको केस रिगार्डिङ किन नभन्नुभएको भनेर यसै माथि रियाक्ट गर्दै अनिल सुनारले के कुरा गर्नुभएको छ छोटो मिठो क्लिप पढेर बुझिहाल्नुहुन्छ।
कति चाहिँ मैले कमेन्टहरू पढेको थिएँ, कति धेरै कमेन्टहरू चाहिँ मलाई आएको थियो कि लक्ष्मीको केसको बारेमा चाहिँ किन केही बोल्नु हुँदैन, किन केही रिस्पोन्स दिनु हुँदैन भनेर चाहिँ। अनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ सबै कुराहरूको समस्याको समाधान चाहिँ युट्युबमा आएर बोलेर मात्रै हुँदैन। कुनै कुनै रिस्पोन्सिबिलिटीहरू चाहिँ अफ the camera पनि पुरा गर्नुपर्छ, गरिरहेको हुन्छ पनि, त्यो कुराहरू चाहिँ हो। अनि त्यसपछि अब केस के हो, केसको बारेमा सबै कुराहरू त लक्ष्मीले आफ्नो भिडियोमा प्रष्ट रूपमा चाहिँ भनिसकेको छ, तपाईँहरूले त्यहाँ बुझ्नु पनि भइसक्यो होला केस के हो भनेर चाहिँ। अनि त्यहाँबाट त्यो बारेमा चाहिँ म बोलेको थिइनँ, किनकि मैले आफ्नो रिस्पोन्सिबिलिटी आफूले गर्नुपर्ने कर्तव्य चाहिँ मैले अफ the camera नै पुरा गरिसकेको थिएँ। त्यो केस घट्दाखेरिमा चाहिँ हामी सँगै नै थियौँ, श्रीलङ्काको एयरपोर्टमा थियौँ हामी। अनि त्यसपछि अलिकति दुःख मन त लाग्थ्यो, किनकि नेपालमा चाहिँ थिएनौँ हामी। नेपालमा भएको भए चाहिँ अब त्यो कुराहरूको समाधान, समस्याको समाधान चाहिँ हामीले त्यो हाम्रै रूपमा गर्नुपर्ने थियो, के तरिकाले चाहिँ गर्नुपर्छ भनेर, किनकि एकदमै गलत कुरा भइरहेको थियो। अब कोही ऱ्यान्डम मान्छे घरमा यसरी छोरी मान्छेको घरमा आएर चाहिँ दायाँ बायाँ गर्नु भनेको त, आउनु भनेको नै गलत कुरा हो, त्यो पनि रात बिखामा। त्यो कुराहरू के हो कसो भनेर चाहिँ प्रपरली वेमा चाहिँ तपाईँहरूले हेरिसक्नुभयो होला लक्ष्मीकै भिडियोमा चाहिँ। खासै धेरै कुरा बोल्न मन त लागेन मलाई, कुराहरू चाहिँ होइन, किनकि हामी एउटा फ्यामिली हौँ। अब हामीले जसलाई जे पर्दा पनि हामीले त्यो कुराहरूको समस्याको समाधान गर्नै पर्छ, गरिरहेको नै हुन्छ, त्यति मात्रै भन्न आएको म।
आजको न्युजमा आज नै रोनाल्ड मगर बासन फाइनली लिटरली होइन यो एकदमै स्याड न्युज छ होइन, म भन्नै सकिरहेको छैन होइन, पक्कै साथीले उहाँले मारेको रहेछ नि। यसरी नै अझै थाहा छैन भने यो छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
आफ्नै बेस्ट फ्रेन्डले एकदम मिल्ने साथीको खुट्टा सुट्टा भाँचेर खोलामा मारेर फाल्दैछ यार।
थाहा छ, मम्मी बाबाले हरेक पल्ट भन्नुहुन्छ नि, साथी साथी भनेर नहिँड छोरा, त्यही साथीले भोलि तँलाई घात गर्छ भनेर। कहिलेकाहीँ आमाले भनेको कुरा नि मान्नुपर्छ कि। बेस्ट फ्रेन्ड थियो अरे, एकदमै मिल्ने साथी थियो अरे होइन। भर्खर 10 कक्षा पढ्ने साथीहरू रहेछ, 8, 9, 10 कक्षाको साथीहरू मिलेर आफ्नै बेस्ट फ्रेन्ड सधैँ सँगै हाँस्ने खेल्ने रमाउने साथी, क्लासमा सँगै बस्ने साथी, मिल्ने साथीलाई मारेर फाल्दैछ। साथी भनेको नि म बारम्बार भन्छु कि स्कुल कलेजको बेन्चमा कोर्ने बेला मात्र हुन्छ, जब लास्टको दिन सर्टमा कोरेर बिदा लिन्छौ नि साथीहरूबाट, त्यति बेला त्यो साथीले कहिले घात गर्छ त्यो थाहा नै हुँदैन कि तिमीहरूलाई पनि। बिचरा त्यो भाइको नाम के रोनाल्ड मगर हो कि के रहेछ होइन। भाइको सुरुमा खुट्टा सुट्टा भाँच्दैछ, एकदमै नराम्रो अवस्थामा थियो, जिउँदै चाहिँ जिउँदै थियो अरे। त्यो अवस्थामा चाहिँ खोलामा फाल्दैछ कि। अनि खोलामा कतिचोटि बचाऊ बचाऊ भनेर त्यत्रो गुहार माग्दाखेरि पनि त्यो साथी हाँसेर बस्यो कि, बचाएन कि। त्यस्तो साथी हुन्छ? साथीको अर्थ के हो? त्यस्तरी खुट्टा भाँच्दाखेरि आइया आथा भन्दाखेरि तिमीलाई अलिकति पनि साथीको माया लागेन? कहाँ गयो तिमीहरूको साथीको गुण? पैसा भइन्जेल रमाइलो भइन्जेल मात्र साथी हुँदैन कि। अहिले भनौँ न हरेक दिन कसै न कसैको मर्डर भइरहेछ, मृत्यु भइरहेछ कि। कहिले बुढाले बुढीलाई, कहिले गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, अहिले त झन् साथी पनि। आमामामा भने नि मैले, विश्वास कसको छ कि? सबै संसार स्वार्थी छन्, कसैको विश्वास गर्नु हुँदैन। मान्छेहरू पैसामा मर्छन् भन्छ नि, तिमीले धेरै पैसा कमाए पनि मान्छेले रिस गर्छन्, यसलाई कसरी तल गिरौँ भनेर सोध्छन्। तिमीले केही पैसा नकमाउँदाखेरि नि यसलाई कहिले पनि माथि चढ्न नदिउँ भनेर सोध्छन् कि। केही गर्दा नि सुख छैन कि अहिलेको टाइममा कि। त्यही भएर साथीहरूको ग्रुपमा तिमी 10-12 वर्ष साथीसँग बस्या हुन्छौ नि, त्यही साथीले भोलिपल्ट तिमीलाई के गर्छ भन्ने त्यो अत्तोपत्तो हुँदैन। पहिला स्कुल कलेजमा होमवर्क गरेर नलिएर आउँदाखेरि त्यो बेस्ट फ्रेन्डले जसले होमवर्क गरेको छैन उसलाई कपी दिएर सरको हातमा पिटाइ खाने नि त्यो बेस्ट फ्रेन्ड हुन्छ कि। साथीको लागि यो हात सलाम भन्छ नि, हो उसको लागि सधैँ सलाम गरेर बस्छ कि, उसलाई पिटाइ खाएको देख्न पनि सक्दैन कि। अहिले त के भइरहेछ, पिटाइ खाएको होइन मारेर फालिदिरहेछ कि। मारेर फाल्दाखेरि बचाऊ बचाऊ भन्दाखेरि पनि बचाएनन् कि। 10 कक्षामा पढ्ने फुच्चीहरूलाई चाहिँ कस्तो हिम्मत आएको हो अहिलेको बुढाहरूलाई। अलिकति डर लाग्दैन? घरमा मम्मी बाबा हुनुहुन्छ, मैले यस्तो काम गरेँ भने मेरो मम्मी बाबाको इज्जत कहाँ जान्छ, भोलि मेरो मम्मी बाबा समाजमा हिँड्दाखेरि पनि समाजको नजरमा यस्तो शिर तल्लो गरेर हिँड्नुपर्छ मेरो मम्मी बाबा भनेर त्यो सोच्नु पर्दैन? कसैको ज्यान लिनुभन्दा अगाडि 1000 पल्ट सोच्नु भनेर म भन्छु नि। ज्यान लिनलाई मात्र होइन कि कुनै नराम्रो काम गर्नुभन्दा अगाडि 1000 पल्ट सोच्नुपर्छ कि। तेरो यो काँसघारी उम्रेको देख्दाखेरि नि अब दसैँको भाइब्स आयो भन्ने जनाउँछ नि त प्रकृतिले पनि। दसैँ तिहार आयो, आमा बाउ पुरै पल पल जिउँदै मरिरहेछन् कि घरमा। अब छोरो बितेर गयो, कसरी मनाउने दसैँ तिहार? हरेक वर्ष खल्लो लाग्छ कि यो वर्ष मात्र होइन, हरेक वर्ष कि। एउटा आफ्नो प्यारो सन्तान आफ्नो परिवारबाट गइसकेपछि हरेक चाडपर्व कस्तो हुन्छ भन्ने कुरा नि मैले धेरै नजिकबाट देखाएको छु कि। जस्टिस फर रोनाल्ड मगर भाइ है, जहाँ छौ जस्तो छौ तिम्रो बास स्वर्गमै हुनेछ सधैँ। किनभने 15-16 वर्षको उमेरमै तिम्रो ज्यान कसैले लिएको छ भने मान्छेको बास राक्षस बस्ने ठाउँमा पनि हुँदैन कि। त्यही भएर भगवान्ले सधैँ तिमीलाई हेर्नुहुन्छ। हरेक चाडपर्व, हरेक खुसियालीको मोमेन्ट, आफन्त साथीभाइ इष्टमित्रहरू रमाइलो गरिरहेको बेला तिम्रो घरमा चाहिँ मम्मी बाबा सधैँ झलझली रुनुहुन्छ तिमीलाई सम्झिँदै होइन। अब के गर्नु त, दुनियाँले राम्रो मान्छेलाई बाँच्नै दिँदैन होइन। साथी साथी भनेर नहिँडौँ। आमा बुवाले भन्नुभएको कुरा पनि कहिलेकाहीँ मान्नुपर्छ कि। बाबु कलेज जा राम्रोसँग घर आइज, स्कुल जा राम्रोसँग घर आइज भनेपछि नि त्यस्तै गरी आउनुपर्छ कि। साथी साथी भनेर हिँडेपछि नि कस्तो हुँदो रहेछ देख्यो नि आज होइन त। त्यही हो, जस्टिस फर रोनाल्ड मगर भाइ।
नेक्स्टमा हजुर नेक्स्ट चाहिँ रतन कार्कीको बात हजुर थाहा नै रोनाल्डोले होइन युट्युबको होइन रेकर्डै तोड्नु भएको थिएन। यसैमाथि रियाक्ट गर्दै होइन रतन कार्कीले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
खुबसुरती भनेको चाहिँ यही हो। सम्धीले मैले ल्याएको मेडलहरू यसरी चट्ट टालिदिनु भएको छ। अब गोल्डन वेटिङ। हामीले त जिन्दगीमा केही पनि गरेको रहन्छौँ नि। 43 मिनट, रोनाल्डोले 6 लाख सब्सक्राइबर पुऱ्याउनु 43 मिनट, हामीलाई 43 महिनाभन्दा बढी लाग्यो। मेहनत, परिश्रम, डेडिकेसन भनेको यस्तै हो। हामीले त जिन्दगीमा केही गरेको रहन्छौँ भनेर प्रुफै गरिदिनु भयो उहाँले।
आज न्युज भइदिन्थ्यो, हाम्रो च्यानल सब्सक्राइब गर्नु भन्न चाहे होइन। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।